लोक भनेको संसार, मान भनेको सबैले मान्ने हो।
मान्ने।
ती मूर्खहरूले त कवि नै भन्लान्, तर ती विद्वान कहाँ पुग्दाखेरि कवि भन्छ यस्ता शब्दहरू लेखेको छ भनेर मैले फलप खान्छु, गाली खान्छु भनेर। रविको पक्षको मान्छे हो, रविको पक्षमा लु तँलाई मार्छौँ भन्दा मर्नु तयार छु क्या म। त्यो श्रीमतीले अब अर्कै अलिक जडिया रक्षा थियो, मैले एउटा कविता मार्फत पनि उसलाई सम्झाउनु खोजेँ, तर बुझेन ऊ। अब छोरोसँग बसौँ भने छोराको रिमोट बुहारीको हातमा, छोरीको रिमोट ज्वाइँको हातमा, म नोकर जस्तो त्यो गर त्यो गर भनेर हराएर बस्नुपर्ने। छोरा रिमोट बुहारी हातमा, छोरी रिमोट ज्वाइँ, छोरा रिमोट बुहारी हातमा, छोरी रिमोट ज्वाइँ, बुढेसकालको सहारा चाहिँ मेरो छैनन् कोही, बुढेसकालको सहारा चाहिँ मेरो छैनन् कोही। अनि मर्नु भनेर यसो डोरी घाँटीमा लाउनु खोज्दाखेरि।
नमस्कार, आज चाहिँ हामी एउटा फरक विषयलाई लिएर कुरा गर्नेछौँ। हाम्रो माझमा हुनुहुन्छ एकदमै कविता, एउटा देशप्रेमलाई चाहिँ कविता मार्फत निकाल्न चाहनुहुने व्यक्तित्व लोकमान कवि टुहुरे। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर, मेरो नाम लोकमान कवि टुहुरे, झापा अर्जुन धारा 4 बागे डागे। हजुर हजुर हजुर, झापाबाट।
बागडागीबाट, झापाबाट हुनुहुन्छ। हजुर, पहिलेदेखि नै झापा नै बस्दै आउनु भएको छ?
पहिलेदेखि नै तपाईँको 2032 सालदेखि झापाको बसोबास हो मेरो।
झापाको बसोबास।
हजुर हजुर,
तपाईँ झापा, त्योभन्दा अगाडि तपाईँको पुर्ख्यौली थलो चाहिँ?
मेरो कोशी अञ्चल सङ्खुवासभा महाकालो गाउँपालिका भन्छ, वार्ड नम्बर 4।
हजुर।
हजुर, पहिले हजुर 2020 सालमा मेरो जन्म हो।
ए पहिला।
2025 सालमा झापा जिल्ला गएर चाहिँ मैले जरा।
ए तपाईँ होइन काठमाडौँ के अरे झापा, सङ्खुवासभादेखि झापा, झापादेखि अहिले काठमाडौँ, एउटा आफ्नो कवि को आफ्नो क्षमता होइन, आफ्नो साहित्यको एउटा उसको लागि नै आउनु भएको छ एउटा।
हजुर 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 हजुर, मेरो सानैदेखि लगभग 2034 सालमा मैले 3 पास गरेको थिएँ।
हजुर
जतिखेर मैले पढ्दैखेरि म पढाइभन्दा धेरै गीत कविताहरूमै चाहन्थेँ, गीत कविताहरू लेख्थेँ।
हजुर, गीत कविता, हजुर,
अनि सानैदेखि म चाहिँ मेरो नाम पनि लोकमान हो। लोक भनेको संसार, मान भनेको सबैले मान्ने हो।
मान्ने हो, हो
म अपमानमा परेँ क्या सबै परिवारबाट। अनि यो मेरो लोकमानको जहाँ ज्योतिषीले दिएको नामलाई कसरी म चाहिँ कार्यान्वयन गरौँ भनेर चाहिँ म पछि लागिराखेको छु। अहिले समय मेरो डाँडा काटिसक्यो, के अरे 62 वर्ष उमेरले डाँडा काटिसक्यो।
हो, काटिसक्यो, हो,
लगभग मेरो नाम अनुसारको काम नगरिकन यामलोक भएकोमा पुग्दाखेरि पक्का मैले सजाय पाउँछु। म कसरी मेरो चाहिँ सबैतिर चिनाउँ, मैले जानेको कलाहरू जनतामा कसरी लगेर पोखौँ, कसरी दिउँ भन्ने चाहिँ हौ। यही सन्दर्भमा धेरै म चाहिँ धेरै जसो चाहिँ विकृति अनि यो देश परिवर्तन कसरी गर्ने त परिवर्तन। अहिले अब ती रवि लामिछाने भनेको अमेरिकामा त्यत्रो सुख शान्ति त्यागेर पनि यहाँ देश बनाउनु, ऊ सुख शान्ति त्यागेर आउनु भएको छ भने हामीले चाहिँ केही त्याग तपस नगर्नु। यसैको लागि मैले पनि एउटा कविता म रविको भोटे कुकुर हुँ भन्ने लेखेको छु।
हजुर
एउटा बाहेरू किटनिक के अरे मुटु किटनी के फेर्नुभन्दा आर्य घाटै जा भनेर एउटा गीतबाट ठोकेको छु।
हजुर
अनि युवाहरू सबै पलायन भइसकेको छन् विदेशतिर। ए युवाहरू, बुढो बाले देश सके, अब देशमै फर्किनु पर्छ भन्ने खालको यस्तो यस्तो खालको चाहिँ रचनाहरू मैले लिएर आएको थिएँ। अस्ति इन्द्रेणी गएर यी पोख्नु खोज्दाखेरि पाइनँ।
हजुर
नपाएपछि हाम्रो करण सरलाई म त यहाँसम्म आएँ तर त्यहाँ मेरो गुनासोहरू पोख्नु पाइनँ, अब म यतिकै फर्किनु पर्यो, त्यहाँ फेरि आउनुलाई मलाई समयले आउनु दिँदैन, दुःखले मलाई सबै घाँटी पक्रेको छ, खुट्टा पक्रेको छ, हिँड्नु दिँदैन, कसरी म चाहिँ सङ्घर्ष गरेर यहाँसम्म आएको छु, तपाईँहरूलाई पापै लाग्छ भनेको पोख्नु म तपाईँलाई मिलाइदिन्छु भन्नु भइरहेको थियो।
हो,
भरे बेलुका त म घरतिर लाग्नुपर्ने।
हजुर
आज म तपाईँहरूसँग भेट्दाखेरि एकदम आनन्द, यस्तो आनन्द मलाई कहिले पनि भएको थिएन। आज खुसी छु, आनन्द छु। मेरो यो गुनासो पोख्ने ठाउँमा आइपुग्दाखेरि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि कार्यक्रममा आइदिनु भयो, एकदमै धेरै धन्यवाद। हजुरको आज कविताहरू सुन्नेछौँ, तपाईँ के अरे तपाईँको एउटा राजनीतिक चिन्तन सुन्नेछौँ होइन।
हजुर हजुर।
के अरे तपाईँको यो नामको पछाडि कवि टुहुरे राख्नुको पछाडिको राज चाहिँ के छ?
तपाईँको अब कवि भनौँ भने मेरो त्यहाँ साहित्यिक शब्दहरू के के पुग्दैन।
हो,
ती मूर्खहरूले त कवि नै भन्लान्, तर ती विद्वान कहाँ पुग्दाखेरि कवि भन्छ यस्ता शब्दहरू लेखेको छ भनेर मैले फलप खान्छु, गाली खान्छु भनेर मैले चाहिँ कवि टुहुरे भनेको। हजुर, जो छोरो त छोरै हो तर बाउ हुँदैन, तर बाउ जतिको उसमा ज्ञान उपदेश हुँदैन नि त। अहिलेसम्म मैले चाहिँ जहाँ सम्पादक भनेको बाउ हो मेरो लागि, मैले बाउ खोजेँ कहीँ पनि भेट्टाएको छुइनँ। हजुर, म टुरेको टुरे नै छु।
भेटाउनु भएको छैन। एउटा सम्पादक अथवा भनौँ एउटा कवि, तपाईँको एउटा आफूभित्र भएको कवित्वलाई निकाल्नलाई चाहिँ कविलाई निकाल्ने मान्छे भएदेखि
निकालिदिने मान्छे भयो। म धेरै धेरै खुसी हुन्थेँ, म दिन्थेँ यो खालको, यो यसरी जानुपर्छ भन्दा पक्का म राम्रै बाटोमा हिँड्थेँ होला। अहिले म अन्यलमै छु।
हजुर
कवि भनेको इनारभित्र पसेको भ्यागुता कहिले बाहिर निक्लिँदैन। म निक्लिनु खोजिराखेको छु तर सकेको छुइनँ क्या, खोजिराखेको छु। यो मेरो खोज्दा खोज्दा खोजाइमा तपाईँहरूको स्टुडियोमा पनि आएँ, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँको एउटा आफ्नो कवित्वलाई अगाडि बढाउँदै जानुहोला।
हजुर हजुर
तपाईँलाई शुभकामना छ हाम्रो तर्फबाट। तपाईँको आज एउटा के अरे तपाईँले लेख्नु भएको बुढोबाहरूको गीत छ भन्दै हुनुहुन्थ्यो होइन, त्यो गीत पनि सुनाउँ न त एकचोटि, त्यो गीत सुनाउँ होइन, अरू कविताहरू पनि सुन्नेछौँ है त।
हजुर हजुर हुन्छ हुन्छ
एउटा त्यो बुढाबाहरूको गीत भन्ने चाहिँ सुनाउँ न त।
र हुन्छ हजुर हुन्छ, म सुरु गर्छु। यो गीतबाट चाहिँ मैले यी बाहरूलाई गाली गरेको छु।
हजुर।
हजुर, यसरी लेखेको छु मैले। शेरबहादुर बा केपी ओली बा, शेरबहादुर बा केपी ओली बा, प्रचण्ड माधव बा, मुटु किटनिक फेर्नु भन्दा आर्य घाटै जा, मुटु किटनिक फेर्नु भन्दा आर्य घाटै जा। बाहरू धेरै छन् देश बेचेर खाने, बाहरू धेरै छन् देश बेचेर खाने, राष्ट्रघाती एमसिसी पैसा खाई डाक्ने, कल कारखाना बेच्ने बानै खोला नाला बेचे, भ्रष्टाचार गरी पैसा कमाई विदेशतिर राखे। शेरबहादुर बा केपी ओली बा प्रचण्ड माधव बा, शेरबहादुर बा केपी ओली बा प्रचण्ड माधव बा, मुटु किटनिक फेर्नु भन्दा आर्य घाटै जा, मुटु किटनिक फेर्नु भन्दा आर्य घाटै जा। नेपालको सात सिमाना सबै बेचिसके, देशको हाम्रो ढिकुटी सबै रित्याइसके, ऋणै ऋण छ नेपाललाई बाले शासन गरी, सहकारी ब्याङ्कमा पैसा लुटे देशै अब देशैभरि। शेरबहादुर बा केपी ओली बा प्रचण्ड माधव बा, शेरबहादुर बा केपी ओली बा प्रचण्ड माधव बा, मुटु किटनिक फेर्नु भन्दा आर्य घाटै जा, मुटु किटनिक फेर्नु भन्दा आर्य घाटै जा। नेपाललाई कङ्गाल पारी बाहिर सबै मिली, नेपाललाई कङ्गाल पारिसके बाहिर सबै मिली, 70,000 ऋण परेछ एउटा नेपालीलाई, राष्ट्रघाती एमसिसी बाले गरे बा पास, नेपालीहरूको हुने भयो अब उठी बास। शेरबहादुर बा केपी ओली बा प्रचण्ड माधव बा, शेरबहादुर बा केपी ओली बा प्रचण्ड माधव बा, मुटु किडनी फेर्नु भन्दा घाटै जा, मुटु किडनी फेर्नु भन्दा घाटै जा। अमेरिकाको सेना आई नेपालमा बस्ने, हतियार बोकिकन चीन देशलाई घेर्ने, चीन पनि कमी छैन संसार शक्तिशाली, अमेरिका र चीनको युद्ध मर्ने नेपाली। शेरबहादुर बा केपी ओली बा प्रचण्ड माधव बा, शेरबहादुर बा केपी ओली बा प्रचण्ड माधव बा, मुटु किडनी फेर्नु भन्दा घाटै जा, मुटु किडनी फेर्नु भन्दा घाटै जा। नमस्कार हजुर।
के अरे यो तपाईँले एउटा हाम्रो अहिले रहेको होइन, अहिले रहनुभएका एकदम प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूलाई गाली गर्नुभएको छ, तपाईँलाई यो गीतले गर्दा कारवाही हुँदैन?
हजुर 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 हजुर। भए म हुनु मर्नु तयार छु हजुर, यो देशको लागि, परिवर्तनको लागि। बाहिरले अत्याचारदेखि सीमा नागिसक्नुभयो, जस्तै लाटो सिधाको पनि खुन उम्लेर चाहिँ सबै शरीरको रौँहरू पनि ठाडो परिसकेका छ।
हजुर,
यिनीहरूले सबै गाउँ गाउँमा सिंहदरबार भनेर एउटा राजा थिए भने अहिले देशैभरि सबै राजा राजा बनाएर सबै जनताहरूलाई चाहिँ के अरे छाला काटेर नाङ्गो बनाइसके। एउटा नेपालीलाई 70,000सम्म ऋण पारिसकेका छन्, सुविधा केही छैनन्, हरेक करहरू लुटेर जनतालाई भिखारी बनाइसकेको छन्। यस्ता पितृबाहरूलाई गाली नगरे कसलाई गर्नु? अब युवाहरू सक्षम छन्, कस्ता कस्ता इन्जिनियर, डक्टर, पाइलट हरेक ठाउँमा। म पनि बुढो हुँ, गाउँमा कुनै पनि एउटै पनि प्रतिनिधि मलाई चाहिएन क्या। मैले जानेको सुझावहरू दिन्छु। अब हामीले यो देश परिवर्तन गर्नुलाई युवाहरूलाई दिनुपर्छ, युवाहरूलाई अघि बढाउनु पर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
तपाईँको मान्यता। के अरे राज संस्था ठिक थियो कि अहिले गणतन्त्र एउटा
गणतन्त्र त ठिक छ, सबै ठिक छ।
ठिक छ?
राज संस्था पनि संस्थामा हामीले भोगेकै हौँ। पाँचजना मान्छे बस्दा बामे भनेर ठोक्थे भने अहिले त जे जे भन्नु पनि पाएको छ। यी बाहिरको अत्याचारी मात्रै बेठिक छ, गणतन्त्र ठिक छ, गणतन्त्र ठिक छ, बोल्नु पाइएको छ, हाँस्नु पाइएको छ।
गणतन्त्र गणतन्त्र ठिक छ,
यो थिचोमिचो बाहिरकै शासन हो, बाहिरको गणतन्त्र हो। यो जनताको गणतन्त्र चाहियो क्या, बाहिरको गणतन्त्र होइन क्या।
बाहिरको गणतन्त्र चाहियो।
बाहिरको गणतन्त्र चाहिएन, जनताको गणतन्त्र चाहियो। जनताको गणतन्त्र कार्यान्वयन भएकै छैन, गरेकै छैनन् के यहाँ।
तपाईँले एउटा कविता पनि लेख्नु भएको थियो, त्यो अहिले हामीले सुन्न सकेनौँ विविध कारणवश, म रविको भोटे कुकुर भन्ने लेख्नु भएको छ होइन?
हजुर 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 हजुर।
के तपाईँ रवि समर्थक हुनुहुन्छ?
म रवि समर्थकै हो। देश बनाउँछु जसले अहिलेसम्म रविलाई जेल नेल हरेक गरेर पनि उसको स्वार्थको लागि होइन, यी जनताको लागि, देशका लागि चाहिँ यत्रो गर्ने कुनैले सक्दैन क्या।
सक्दैन।
त्यसले गर्दाखेरि उहाँलाई मानेको होइन, उहाँको बुद्धि र ज्ञान, बुद्धिलाई चाहिँ मैले सम्मान गर्छु। जस्ता पनि यस्ता के अरे महान व्यक्तिलाई म सबैलाई मान गर्छु। उहाँले भन्नुभएको छ जान्नेलाई छान्ने, ठिक हो। एकचोटि म पनि बिर्तामोडमा थिएँ, कस्तो चाहिँ यहाँको चाहिँ उहाँको चाहिँ परिस्थिति रहेछ भनेर हेर्दाखेरि त्यहाँ माथि तल थियो, टाढमा चाहिँ त्यहाँ सोफाहरू राखिएको थियो। रविजी भनेर सबले हल्ला गरे, त्यहाँ गएर सबै ती वृद्ध पितृबाहरूलाई नमस्ते गर्नुभयो, हात मिलाउनु भयो। थपक्कै माथिदेखि झरेर रविजी जनतासँग बस्नुभयो, भुइँमा बस्नुभयो, सोफा कुर्सी छोडेर।
सोफा कुर्सी छोड्यो?
भनेदेखि मैले त्यो दिनदेखि सोचेँ, रवि चाहिँ हाम्रो मान्छे रहेछन्, हामीले जे खायो त्यही खाने, हामी जहाँ बस्छौँ त्यहीँ बस्ने, यी चाहिँ नेता रहेछन् भनेर मैले त्यहीँदेखि चाहिँ म रविको पक्षको मान्छे हो।
हो, जहाँ बस्यो त्यहीँ बस्ने,
रविको पक्षमा लु तँलाई मार्छौँ भन्दा पनि मर्नु तयार छु क्या म चाहिँ।
मर्न तयार हुनुहुन्छ।
माया त
त्यही त अघि गीतमा एउटा अलिकति अपशब्द नै जस्तो भनौँ, गाली गीत नै गालीको उसमा छ होइन,
हजुर, म आवेग छु नि त, म यो तपाईँको अत्याचारले सीमा नागिसक्यो, म त प्रेसर हाई पनि छ, खुन उम्लेर म अत्याचार खप्नै नसक्ने मान्छे हो क्या।
आवेग हुनुहुन्छ, खप्नै नसक्ने, बाहिरको अत्याचार बढी।
त्यसले गर्दा अत्याचार भयो, बहुत अत्याचार भयो त। एउटा तपाईँको अब बाहिरले भनेको अहिलेसम्म सभापति अध्यक्ष कुनै पद छोड्नु भएको छैन। अनि मन्त्री प्रधानमन्त्री जस्तो चोरे पनि फटा गरे पनि उही मन्त्रीहरूको पालो आउँदैन, युवाको आउनु पर्यो क्या अब पालो भनेको, युवालाई दिनु पर्यो देश।
यसमा चाहिँ तपाईँको के अरे एउटा नयाँ युवा उठाउन नउठाउनलाई, युवालाई माथि नपुर्याउन जनताको हात छैन र?
जनता पनि अब चाहिँ बुझ्दैछन् कि अब जनता के गर्नु, अलिक शिक्षित छैनन्, बुझेका छैनन्। जहाँ रक्सी र मासु यताउता लु हाम्रो लागि दिनु भनेपछि जनताहरू पनि होइन दिएन भने पाप लाग्छ भनेर दिने खालका अलिक धेरै चाहिँ यो हाम्रो देशमा चाहिँ अशिक्षित नै बढी भएर चाहिँ यिनीहरूको राज भएको हो। लगभग अब यी अशिक्षितहरू अलिक अब कमै हुँदै जाँदैछन्, शिक्षित भएपछि यिनीहरूको ठाउँ हुँदैन। हजुर, हुँदैन।
थाहा हुँदैन होइन, तर बिस्तारै परिवर्तन त होला
यो हुन्छ हुन्छ, अब हुन्छ। तपाईँको हेरिराख्नुहोस्, यी सबैबाट गाना घुनो सुन्छु, अरू सबै रविको नाम छ। 84मा कुनैलाई नदिने खाने मासु रक्सी, भोट चाहिँ हाल्ने यतातिर घन्टीतिर हाल्ने भनेर चाहिँ कुरोहरू भएको छ।
भएको छ।
त्यसले गर्दाखेरि
अब तपाईँ त झापा को मान्छे हुनुहुन्छ, अहिले हाम्रो प्रधानमन्त्रीजी पनि उहाँ पनि झापाबाटै हुनुहुन्छ, कस्तो छ उहाँको माहौलमा?
हजुर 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 हजुर। अब विकासको काममा त तपाईँ हाम्रै गाउँमा पनि ती अर्जुन धारादेखि यता के अरे हाम्रो त्यो बागे डाँगी भन्छ, त्यो के अरे बिरिङ खोला भन्छ, बिरिङ टाङटिङ, त्यहाँ कजवाई पहिल्यैदेखि नेताहरूले लु यहाँ चाहिँ कजवाई बनाउने भन्दै ढुङ्गाहरू ल्याउँदै पुल बनाउने धेरै पैसा खाइसके। अब हाम्रो भनौँ भने सभापति पनि के घिमिरे भन्छन्, झापाकै हुन्।
हजुर,
धेरै नेताहरू के अरे कम्युनिस्टकै भए। त्यहाँ पुलको लागि हरेक जनताले माग उठाउँदा पनि बनाएनन्। अहिले ती के अरे बिरिङको पुल सबै जनताले लगभग 10-15 अस्ति हेरिरहेथे, मिडियाले पनि दिँदै थियो, मैले पनि 4-5 दिन त्यहाँ खाल्टामुनि पसेर खनेर अनि लगभग 1000 रुपियाँ मैले पनि त्यहाँ चन्दा दिएँ पुल बनाउनुको लागि। 15 लाख जति उठाएर त्यहाँ जनता आफैले पुलहरू निर्माण गर्दैछौँ हामी श्रमदान गरेर भनेदेखि।
श्रमदान गरेर
अनि यस्ता खालका नेताहरू उनीहरूको क्षेत्र उनीहरूले हेर्नुपर्ने गर्नुपर्ने, यी पैसा कहाँ गए त,
यत्रो जनताले तिरेको कर कहाँ लान्छन्?
कहाँ हाले त? त्यही भएर म चाहिँ आक्रोशित भएर जनताहरूलाई चाहिँ यसरी ठोकेको हुँ।
ठोक्नु भएको। तपाईँको पारिवारिक अवस्था भनौँ होइन, के अरे तपाईँ एउटा सङ्खुवासभादेखि झापा, झापादेखि काठमाडौँसम्म आइपुग्दाखेरि पारिवारिक अवस्था, कतिजना छोराछोरी हुनुहुन्छ, विवाहित त हुनुहुन्छ, कतिजना छोराछोरी हुनुहुन्छ?
हजुर। तपाईँको अब छोराछोरी भन्दा एउटा छोरा एउटा छोरी, त्यो श्रीमतीले अब अर्कै अलिक जडिया रक्षा थियो, मैले एउटा कविता मार्फत पनि उसलाई सम्झाउनु खोजेँ तर बुझेन ऊ, अर्कैसँग हिँडिगयो।
हजुर हजुर
गएपछि फेरि मैले म जस्तै जीवनसाथी त हेर्नै पर्यो। लगभग त्यतिखेर 45-46 वर्षको थिएँ। अब छोरोसँग बसौँ भने छोराको रिमोट बुहारीको हातमा, छोरीको रिमोट ज्वाइँको हातमा, म नोकर जस्तो त्यो गर त्यो गर भनेर हराएर बस्नुपर्ने। अनि अब म त्यसरी चाहिँ बस्नु नसक्ने, पहिल्यैदेखि पुरा परिश्रम गरेर नारी चलाएर खाने मान्छे, म अझै म पाल्न सक्छु, पालिन सक्छु, अरू अर्को साथी पनि पाल्न सक्छु भनेर हिम्मत गरेर एउटा जीवनसाथीको खोजी गरेँ। मैले एउटा जीवनसाथी पाएँ। त्यो जीवनसाथीसँग दुईवटा छोरीहरू पनि पाएको छु उपहार मैले, उनीहरूको पनि जन्म दर्ता मैले नै बनाइदिएको छु। भन्नुपर्दा अहिले मेरो परिवारमा छोराछोरी एउटा छोरा तिनवटा छोरी छन्। तर एउटा मैले उनीहरूले मलाई अब ती मेरो छोराछोरीले त बुवा भनेर बोल्नु पनि मान्दैनन्, अनि सम्बोधन पनि गर्दैनन्। तिनीहरूलाई एउटा मैले चेताउने हौ यसरी चाहिँ गीत मार्फत लेखेको थिएँ एउटा गीतबाट छ छ यसरी लेखेको थिएँ।
हजुर छ त्यो गीत सँगै छ भने सुनाउन।
बाँचुन्जेली नहेर्ने मरेके हेर्छौ, बाँचुन्जेली नहेर्ने मरेके हेर्छौ, बाउको माया कहिले देऊ न मरेके रुन्छौ, बाउको माया कहिले देऊ न मरेके रुन्छौ। दाजुभाइ छोरा छोरी छैनन् मेरो सहारा, दाजुभाइ छोरा छोरी छैनन् मेरो सहारा, सन्तान धनी आफू गरिब भागे म त टाढा, बाँचुन्जेली नहेर्ने मरेके हेर्छौ, बाँचुन्जेली नहेर्ने मरेके हेर्छौ, बाउको माया कहिले देऊ न मरेके रुन्छौ, बाउको माया कहिले देऊ न मरेके रुन्छौ। छोरा छोरी आमा पनि रक्सी धेर पिउँथी, छोरा छोरी आमा पनि रक्सी धेर पिउँथी, मलाई छाडी पहिला भागी ल्याए नि कान्छी, मलाई छोडी पहिला भागी ल्याए नि कान्छी, बाँचुन्जेली नहेर्ने मरेके हेर्छौ, बाँचुन्जेली नहेर्ने मरेके हेर्छौ, बाउको माया कहिले देऊ न मरेके रुन्छौ, बाउको माया कहिले देऊ न मरेके रुन्छौ। छोरा रिमट बुहारी हातमा छोरी रिमट ज्वाइँ, छोरा रिमट बुहारी हातमा छोरी रिमट ज्वाइँ, बुढेसकालको सहारा चाहिँ मेरो छैनन् कोही, बुढेसकालको सहारा चाहिँ मेरो छैनन् कोही, बाँचुन्जेली नहेर्ने मरेके हेर्छौ, बाउको माया कहिले देऊ न मरेके रुन्छौ, बाउको माया कहिले देऊ न मरेके रुन्छौ। काज क्रिया त लोके कीर्ति मरेकोले पाउँदैनन्, काज क्रिया त लोके कीर्ति मरेकोले पाउँदैनन्, दान दक्षिणा बाउन गर्छन् जिम्दो बाउलाई दिँदैनन्, दान दक्षिणा बाउन गर्छन् जिम्दो बाउलाई दिँदैनन्, बाँचुन्जेली नहेर्ने मरेके हेर्छौ, बाँचुन्जेली नहेर्ने मरेके हेर्छौ, बाउको माया कहिले देऊ न मरेके रुन्छौ, बाउको माया कहिले देऊ न मरेके रुन्छौ। हौ यसरी सम्बोधन गर।
यसरी सम्बोधन गर्नुहुन्छ।
हजुर।
ए एकदम के अरे तपाईँको कुराहरू है, के अरे बाँचिन्जेल चाहिँ बाबुआमा नभन्ने मरिसकेपछि ए हुन्छ नि त, हाम्रो नियम छ, रीतिरिवाज छ है। यो कुराहरूलाई यो त पहिलेदेखि चलिआएको कुरा हो होइन।
हजुर
बाँच्दाखेरि चाहिँ एउटा होइन, बाँच्दाखेरि चाहिँ गर्नुपर्ने पाउनुपर्ने सरसामान पाउनु भएको छैन छोराले।
हो। छैन छैन हजुर छैन। आजसम्म लगभग मेरो छोरो भनेको 41 वर्षको, लगभग 7वटा देश घुमे भन्दै थियो, तर 4 आना पैसा मैले कस्तो हुन्छ उसको देखेको पनि छैन। कुनै बेला घर जाँदा खानपिन भनेको त भिन्दै कुरो हो, तर विदेशबाट यसो 5-10 हजार पैसा ल है बाउ यो मेरो कमाइ भनेर मलाई थाहा छैन हजुर। अनि म पीडै पीडा छ। छोरी अस्ति भर्खर कुवेतबाट आएको थिएँ, अहिले 4-5 महिना भयो, एकल फोन गरेर बुवा पनि भनेको छैन पनि, आएको पनि छैन। अनि म पीडै पीडा भएर यी बजिया बजिनेलाई चाहिँ अब कुटुङ मारुङ भने भएन, यिनीहरूलाई म गीत कविताबाट चाहिँ हान्छु भनेर म हिँडेको हुँ हजुर। यसरी चाहिँ यो सबै गाउँघर सबैतिर उनीहरूको कानतिर पुग्यो भने उनीहरूलाई चोट परेर चाहिँ बा बुद्धि आएर चाहिँ यसो भोलिको दिनमा चाहिँ अलिक मेरो हात पाउ रहेपछि सहारा बन्लान् कि भन्ने चाहिँ मेरो एउटा आशा हो।
बन्लान् कि अहिले तपाईँ आफ्नो जीवन गुजाराको लागि के गर्दै हुनुहुन्छ?
हजुर, म जीवन गुजाराको लागि लगभग कल बोरिङहरू गाड्छु यताउता।
ए कलबोरिङहरू गाड्नुहुन्छ।
मैले अब 4-5 जना साथीहरूलाई पनि यसो रोजगार दिएको छु यताउता।
हजुर,
अब बाँच्नु त पऱ्यो हजुर, त्यसले गर्दाखेरि यसरी नै गुजारिराखेको छु।
बाँच्नु त पर्यो हो। कलबोरिङहरू गाड्नुहुन्छ। अहिले तपाईँ ठ्याक्कै काठमाडौँ आउने सिलसिला चाहिँ के भन्यो? ठ्याक्क तपाईँ काठमाडौँ आउँछु भन्न चाहिँ तपाईँ यो एउटा आफ्नो कवि एउटा कविताहरूलाई प्रस्तुत गर्ने ठाउँ खोज्दै आउनुभयो कि अन्य अरू कुनै कारणले आउनुभएको थियो?
हजुर, मेरो चाहिँ मुख्य ठाउँ यही हो नि त। अघि तपाईँलाई मैले भने होइन, मेरो सानैदेखिको सबैको हृदयमा बसेर मात्रै मर्ने चाहिँ मेरो कठोर हो। अब जब समयले डाँडा काटिसकेपछि म आत्तिएँ, भौतारिएँ, कसैको सहारा नपाएर भन्नै पर्दाखेरि म एउटा हाम्रो त्यो डाँडैमा पिपलको रुख छ, अब भनौँ भने साथी पनि त्यस्तै खालको, अब छोराछोरीसँगै लागेर ऊ पनि अलिक दुष्टी खालको भएपछि अलिक मेरो हृदय रुयो।
हजुर
रुएपछि पोहोर साल होला म एकदम विरक्त भएर सुतेको बेला एउटा पाथिभारा माले चाहिँ म रुँदै सुतेको थिएँ। म कोही कसैलाई गाली गर्नु पनि चाहन्न, कुटेँ भने पनि बरु म रुन्छु, म अब जहाँ रक्सी पनि खाँदै खान्न होइन।
हजुर
त्यसले गर्दाखेरि रुँदै सुत्दाखेरि राति सपनामा त नरो, आइज म भएकोमा दर्शन गर्नु, तँलाई मेरो पैसा र अक्षता दिएको छु भन्नुभयो र एउटा ताँबोको पैसो पाथिभारा माको अनि पहेँलो अक्षतामा मैले त्यो बोकेर अब कविको झोलामा चाहिँ त्यहाँ हालिदिएको छु भन्नुहुन्थ्यो। त्यसको 6-7 दिनमा मैले हेरेर त्यो ठ्याक्कै त्यो पैसा र चामल भेटेँ क्या, विपनामै पाएँ।
हजुर, विपनामै पाउनुभयो।
पाएपछि मलाई आइज भनेको थियो, म जानु सकिनँ, मलाई अब सबै दुःखहरूले चाहिँ सबैतिर बाँडो, हिँड्नै सकिनँ। अब लगभग 10,000 जति त ताप्लेजुङ जानुलाई पैसै लाग्छ, पीडा भएँ।
हो,
झन् मेरो श्रीमती झन् पाथिभारा माले नै हो कि के हो त्यस्तो पनि हुँदैन थियो। यसो खाएर बेलुकै पछि मलाई ठोक्नु थालो क्या, मासु जस्तो ऊ खुकुरी बनाएर काट्नु थालो।
ए
अनि एकदम टेन्सन भयो। अनि पिपलको रुखमा डोरी पनि लगेर यो केही त छैन आखिर। मेरो एकजना आमा हुनुहुन्छ, 76-77 वर्ष पुग्नु भएको, हामी 3 भाइ दाजुभाइ हो, सबभन्दा जेठो म हो।
हजुर, जेठो हजुर
ती दुई भाइले हेर्दैनन्, कान्छो भाइले त झन् अब हाम्रो 3 बिघा झापा जिल्लामा पहिले पूर्णवासले जग्गा पाएको थियौँ, जेठा र माइलालाई 15-15 कट्ठा, उसले चाहिँ 1.5 बिघा, बाबुआमाको पनि जिउनी खाएर चाहिँ उसले चाहिँ नकुर बनाएर घरदेखि नै लखेटो, त्यो बाबुआमालाई मैले नै सम्हालिराखेको छु हो।
हजुर
अनि मर्नु भनेर यसो डोरी घाँटीमा लाउनु खोज्दाखेरि मेरो आत्माले भन्यो, तँ जसरी पनि पाथिभारा जा, पाथिभारा मासँग वरदान माग, अनि तँ काठमाडौँ अब त्यो हाम्रो कृष्ण कँडेलको त कार्यक्रमहरू हेरिराख्ने, केही तैँले हौसला मायाहरू पाउँछस्, अनि त्यो इन्द्रेणी मार्फत चाहिँ तेरो यी रचना गीत कविताहरू हालेर यी तेरा छोराछोरी भाइहरूलाई सबै ठिक पार भन मेरो आत्माले।
हजुर
अनि त्यहाँदेखि पाथिभारा मालाई लु मा, मलाई अब यहाँ मसँग पैसो पनि छैन, मलाई पैसा जताबाट पनि जुटाइदिनु पर्यो, एक दुईवटा मलाई बोरिङ दिलाइदिनु पर्यो भनेर म रुँदै कराउँदै अगरबत्ती जलाएपछि ठ्याक्कै दुईवटा बोरिङ पाथिभारा माले जुराइदिनु भयो। एउटा बोरिङको चाहिँ घर खर्च गरेँ, एउटा बोरिङको पैसा चाहिँ 25,000 दिन्छन्, हामी 4जना खर्चौँ, अरूलाई अब सामानको एक भाग छुट्याएपछि 10,000 मेरो हुन्छ, उनीहरूको 5-5 हजार हुन्छ।
ए
त्यो 10,000 लिएर पाथिभारा मा भएकोमा यो म इन्द्रेणी र मिडियातिर गएर हे पाथिभारामा मैले प्रचार गर्नु पाऊँ, तपाईँले यति चाहिँ शक्ति दिनुहोस्, मेरो छोराछोरी भएकोमा यी मेरो कथा व्यथा पुगुन्, यत्रो वर्षसम्म उनीहरूले बुझेनन्, आजदेखि उता चाहिँ उनीहरूले बुझुन्, मेरो बुवा भनेर माया गर्ने बनाइदिनुहोस् भनेर म चाहिँ त्यहाँदेखि पाथिभारामा गएर दर्शन गरेर अनि फेरि पाथिभारा मालाई, पाथिभारा त गएँ पैसा थिएन, फेरि पाथिभारा मालाई लु मा तपाईँले उहाँ पाथिभारासम्म त पुर्याइदिनु भयो, अब मलाई फेरि काठमाडौँ जाने एउटा बोरिङ जसरी पनि मिलाइदिनुहोस् भनेको नभन्दै 4-5 दिनमा मिली पनि गयो। अनि त्यो बोरिङ गाडेर लु म काठमाडौँ जान्छु बुढीलाई भनेर ती तपाईँको कहानी छ। मसँग एकदम तडम गर्ने बुढी पनि पाथिभारा गए उकालो चढ्दाखेरि 6 चोटि फोन गरेको थियो। अनि कसले सम्झ्यो, मेरो श्रीमतीले भनेको च्वाट च्वाट छोडो क्या, हिजो आज ती पाथिबारा माको दर्शन गरिकन हिजो आज पनि फोन गरिरहेको छिन्, राम्रो बोली वचन राम्रो छ, ठिक छ।
वचन छ,
पाथिभारा माकै के अरे कृपाले होला तपाईँहरूको यहाँसम्म पनि म आइपुगेँ।
आशीर्वाद
फेरि पनि पाथिभारा मालाई भन्दैछु, मलाई यहाँ पुर्याउनु भयो, फेरि पनि मलाई बोरिङ मिलाइदेऊ, फेरि पनि म तिम्रो दर्शन गर्नु आउँछु मा भनिराखेको छु। त्यसले गर्दाखेरि अब त बुढो पनि भएँ, धर्मतिर पनि त लाग्नु पर्यो नि हजुर।
लाग्नु पर्छ।
तर यहाँ दान उपास चाहिँ केही नगर्ने, घन्टी बजाउने, अपराधभित्र बोक्ने त्यो चाहिँ होइन।
हो हो
भित्रैदेखि धर्म हुनु पर्यो। अघि बिहान अब म त आज घर जाने, पशुपतिनाथ जानु पर्यो। अब त्यो छोरो पनि बिचरा पठाउमा काम गर्छ, उसलाई हिँड भन्दा त उसको पनि त समस्या कति छ, एक त रोगी छ होइन, कसैलाई मैले त त्यसो गर्नु भएन। मुटुको अपरेसन गरेर दुबईदेखि आएको, दबाई खाँदै गर्छ, यहाँ चाहिँ पुरिया छोरा भनेर भनिरहेको थिएँ अस्तिदेखि। अनि मेरो आत्माले भन लुल जा जा पाठ के अरे यत्रो आइस पशुपतिनाथको दर्शन गरेर आइज भन बेलुकैदेखि आत्माले। अनि बिहानै उठेर 4 बजी म उठेर नुहाएँ। छोरोले भन्यो होइन हौ के हो बुवा राति नै नुहाएको भन्दै थियो। होइन मेरो आत्माले त्यसै भन्यो त तैँले भनेर के गर्छस्, अब म शुद्ध त हुनु पऱ्यो नि भने नुहाइ धुवाइ गरेँ, बुरुस गरेँ ओरे। अनि चोकतिर जाउँ भन्यो, त्यसले चोक लिएर छोडो। अनि त्यहाँदेखि होइन हौ छोरो तेरो ठुले आमाहरू अरू हजुरआमाहरूलाई यसो कपडा पनि लानुपर्ने, कहाँ आउँछ भनेको यहीँ आउँछ भन। यसो एकछिन रुँगे भएन। मेरो आत्माले भन्यो जा पशुपतिनाथ दर्शन गरेर आइज, यत्रो पाथिभारा त पुगिस्, त्योभन्दा त नजिकै हो, यहाँ चाहिँ किन गर्दैनस् भन।
हो हो
अनि लौ न त भनेर मेरो पालो त्यहाँदेखि बस चढेर गौशाला गएँ। अनि यसो फुलसुल किनेर भित्र पसेपछि यसो के अरे पशुपतिनाथको अगरबत्ती जलाएँ, दर्शन गरेँ अरे।
पूजा दर्शन गर।
एउटा साधु बा हुनुहुँदो रहेछ बिचरा, हात पनि नभएको, अनि पीडित भएर माला जप्दै बसेको। अनि मेरो आत्माले भन्यो यी साधु बा भनेको हात पनि छैन, यी साधु बासँगै तैँले चाहिँ टिका लगाएर आशीर्वाद माग भनेर मेरो आत्माले सिकाएको। अनि साधु बा भएकोमा बा मलाई आशिष दिनुहोस्, म बहुत पीडित छु भनेर भनेको ती 100 रुपियाँ हातमा राखिदिएँ। ती साधु बाले पनि एकदम आशिष दिनुभयो, तिमीलाई अबदेखि एकदम तिम्रो हुने दिन आउँछ, तिमी नडरौ पिर नगर भने खुसी भएँ। अनि यता आउँदै थिएँ, फेरि एकजना मान्छे दुइटै खुट्टा होइन रहेछ क्या, ठेलामा ठेल्दै रहेछन्। अनि मेरो आत्माले भन्यो यी मान्छेलाई पनि 100 रुपियाँ दे भनौँ। अनि 100 रुपियाँ मेरो अब आर्थिकै छैन त होइन हजुर।
हो हो आफूले जति सक्दो, आफ्नो सक्ने जति एकदम
अनि मेरो आत्माले त्यसो भन्यो दे। अनि बाटोमा दुईजना मेरो आमाहरू जस्तै आमाहरू रहेछन्, त्यहाँ 20-20 रुपियाँ दिइराखेँ। अनि त्यहाँदेखि फेरि त्यहाँ जाँदै गर्दा तपाईँले फोन गर्नुभएको थियो। अनि म त बाटो त्यो के अरे माछा पोखरी छेउमा थिएँ। अनि छोरोलाई फेरि फोन गरेर लु छोरो मलाई त तैँले पुर्याउनु पर्यो ल है जसरी पनि भनिरहेको थिएँ। अनि ल ल भनेर अनि उसँग घरमा गएर अनि तपाईँ भएकोमा आएको।
एकदम। के अरे आउनु भएको छ, तपाईँको अझ धेरै कविताहरू नै सुन्न रुचाउँछौँ। अरू कविताहरू तपाईँको एउटा जीवन भोगेका कविताहरू पनि छन् होइन?
हजुर हजुर छन् छन्।
एकदम के अरे अब हामीलाई मात्रै भन्दा पनि हाम्रो कार्यक्रम हेरेर बस्नुहुने दर्शकहरू हुनुहुन्छ, श्रोताहरूलाई पनि तपाईँको कविता मार्फत नै होइन, तपाईँको एउटा ज्ञानमूलक कविताहरू छन्, एउटा आक्रोशको कविताहरू छन् होइन?
हजुर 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 हजुर।
अर्को एउटा तपाईँलाई मन परेको तपाईँको त किताब पनि छ, जनताको गीत राजनीतिक
नाटक
नाटक, राजनीतिक नाटक भन्ने, त्यो पुस्तक त अब हामीले त भेट्टाएको छैनौँ होइन?
होइन, कुनै दिन आउँदा लिएर तपाईँहरूलाई दिउँला नि।
हो हो हुन्छ। त्यो पुस्तकमा चाहिँ कस्ता खालका कविताहरू राख्नु भएको छ?
त्यो पुस्तकमा तपाईँको कस्तो छ भने त्यहाँ अब जनताको गीत राजनीति नाटक भन्ने चाहिँ मैले त्यहाँ कसरी राखेँ भने अब जनता भनेको तपाईँको मजदुर छन्, उनीहरूको दुःखको गीत छ।
हो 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 हजुर
अनि महिला छन्, महिलाको पीडा छन्। अब महिलाले 9 महिनासम्म पेटमा बोक्ने, 10 धारा दुध खुवाउने, त्यो आमाको चाहिँ थर हुने ठाउँमा बाउले चाहिँ यसो लिनु लिनु भन्दा पनि अलिकति हगिदियो भने ल तेरो छोरो भनेर जिम्मा लाउने, यस्ता खालका चाहिँ छन् नि त, हो कि होइन भन्नु त?
हो हो
तपाईँ हामीलाई बाउले जन्माएको कि आमाले त जन्माउनेको चाहिँ नाम हुने ठाउँमा, तर बिउ राख्नेको चाहिँ नाम भयो यसैमा दुःख। अनि उहाँको चाहिँ यस्तो यस्तो महिला भन्ने यस्तो हो, मजदुर भन्ने यस्तो हो, किसान भन्ने यस्तो हो भनेर उनीहरूको चाहिँ गीतमा मैले चाहिँ लेखेर अनि विदेश जाने ती दुःख, विदेशी युवाहरूको पीडाहरू, अनि राजनीति नाटक भनेको चाहिँ अहिले कुटामारी गर्छन्, भोलि त मिलेर उनीहरूले देश चलाउँछन्।
चलाउँछन् हो,
यसैमा मैले चाहिँ जनताको गीत राजनीति नाटक भन्ने चाहिँ एउटा किताब प्रकाशित गरेको थिएँ।
प्रकाशित गर्नुभएको थियो।
हजुर,
त्यो पुस्तकभन्दा पुस्तकको तपाईँसँग यहाँ अहिले पुस्तक त छैन, अरू कुनै कविता तपाईँसँग भएको एकदम यो चाहिँ सुनाउन लाई रेडी छ एकदम होइन?
रेडी छ, रेडी छ।
यो चाहिँ कविता सुनाउन मन थियो मलाई भन्ने खालको त्यस्तो कुनै कविता छ भने सुनाउनु अर्को।
हो नि हो। तपाईँको अहिलेको फिलहालमा भनेको सबभन्दा सुनाउनै पर्ने त भनेको यो देशमा जहाँ रक्सीले विक्राल ल्याइसकेको छ, चोर फटा बलात्कार हरेक कुरो यो जहाँ रक्सीकै साहसबाट चाहिँ यस्तो भइराखेको छ।
हो छ,
यो रक्सीलाई चाहिँ यो त्याग्नुपर्छ है, रक्सी भन्ने चाहिँ यस्तो भन्ने मैले एउटा कविता लेखेको छु क्या। रक्सीको चाहिँ यसरी रक्सीको म रक्सी हुँ रक्सी भन्ने शीर्षकमा एउटा कविता लेखेको छु।
सुनौ हजुर।
रक्सी भन्ने चाहिँ के हो भन्ने चाहिँ त्यहाँ मैले लेखेको छु, यसरी लेखेको छु। म रक्सी हुँ रक्सी बिगारिसकेँ कति, म रक्सी हुँ रक्सी बिगारिसकेँ कति, मलाई पिउनेहरूको बिगार दिन्छु मती, आमा परिन् कोदो खुदी बाबु परे मोर्चा, आमा परिन् कोदो खुदी बाबु परे मोर्चा, आगोबाट मेरो जन्म म छु साह्रै रिसा, खुदी पकाई जाँड हुन्छु तिन पानेमा रक्सी, खुदी पकाई जाँड हुन्छु तिन पानेमा रक्सी, फोक्सो किडनी खाएर मारिसके कति, एक गिलासमा अमृत छु धेरै पिए विष, एक गिलासमा अमृत छु धेरै पिए विष, एक दुई बोतल पिउनेलाई बनाइदिन्छु ठिस, मुखदेखि पिउँछन् मलाई दिमागतिर जान्छु, मुखदेखि पिउँछन् मलाई दिमागतिर जान्छु, दिमागदेखि मुखमा आई छाडा कुरा बोल्छु। हेर्दाखेरि पानी जस्तो गन्ध मेरो उल्टी आउने, हेर्दाखेरि पानी जस्तो गन्ध मेरो उल्टी आउने, एक दुई बोतल पिउनेलाई बौला जस्तो बनाइदिने। सबैसँग बजाइदिन्छु लोग्ने स्वास्नी फुटाइदिन्छु, सबैसँग बजाइदिन्छु लोग्ने स्वास्नी फुटाइदिन्छु, बसी खाने मान्छेलाई मागी खाने बनाइदिन्छु। बाटोहरू मेरै हुन्छ मेरो कुरा कसले सुन्छ, बाटोहरू मेरै हुन्छ मेरो कुरा कसले सुन्छ, जसले सुन्छ मेरो कुरा मतुवा भनी थप्पड मार्छ। यसरी लेखेको छु।
जाँड रक्सीलाई, जाँड रक्सीले, तपाईँले जाँड रक्सी खानु भएन कहिले?
हजुर, अब खानु त खाएँ, नखाउन्जेल अब मैले मेरो जीवन साथीको लागि त मैले खानै पर्यो, बुद्धि विवेक थिएन त्यतिखेर, जसरी अब मादल बज्छ त्यसरी त नाच्नै पर्यो।
नाच्नै पर्यो।
मेरो श्रीमतीलाई एउटा बात छोड्छ कि भनेर ऊ त रक्सी खाने, मैले छोडेर पनि 2-3 वर्षसम्म उसले नछोडेपछि एउटा कविताबाट चाहिँ बा बुझ्छ कि भनेर मैले एउटा कविता लेखेको थिएँ क्या। कस्तो लेखेको थिएँ भने स्वास्नीको बुद्धि रक्सी खाई कुद्दी भन्ने शीर्षकमा यसरी लेखेको थिएँ। आफ्नो मनको कथा व्यथा सबैसँग पोखेँ, आफ्नो मनको कथा व्यथा सबैसँग पोखेँ, 2020 साल भदौ महिना जन्मे, जन्म मेरो सङ्खुवासभा महाकालु गाउँ, जन्म मेरो सङ्खुवासभा महाकालु गाउँ, दुःख पर्दा सहयोग गर्ने लोकमान मेरो नाउँ। घर मेरो झापा परो गछियाको बास, घर मेरो झापा परो गछियाको बास, दुःखको पीडाले फेर्न पाइन सास, दुःखका गीतहरू धेरै मैले गाएँ, दुःखका गीतहरू धेरै मैले गाएँ, साथी मेरो रक्सिया भयो बौला जस्तै भएँ, दुःख सुख दिन रात उसलाई दिन्थे साथ, दुःख सुख दिन रात उसलाई दिन्थे साथ, रक्सी खाई दिन थाली उसको मलाई लात, कतिचोटि रक्सी छाडी कति कसम हाली, कतिचोटि रक्सी छाडी कति कसम हाली, जाँड रक्सी खाई खाई मेरै इज्जत फाली, अर्थी बुद्धि लाठी मुड्की दबाई गरेँ धेरै, अर्थी बुद्धि लाठी मुड्की दबाई गरे धेरै, साथीले रक्सी खान्छ बदनाम हुन्छ मेरै।
मेरै।
मेरो वेदनाको पीरहरू आफ्नो साथीले बुझेन, मेरो वेदनाको पीरहरू आफ्नो साथीले बुझेन, पहिलेदेखिको रक्सिया बानी अझै पनि छुटेन। दिनरात रक्सी खाई घरमा झगडा गर्दछे, दिनरात रक्सी खाई घरमा झगडा गर्दछे, उसको कुरा नसुने गाडीले किची मोर भन्छे। कति खाउँ गाली सराप कति हुनु बेजती, कति खाउँ गाली सराप कति हुनु बेजती, लक्षण भनौँ अलक्षण यस्तै नै छ श्रीमत। यसरी लेखेको पहिल्यै गयो के गर्नु।
ए, कविता लेख्नुभयो?
लेखेँ, सुनाएँ, सुनाएको 6-7 दिनमा टाप खोलो, खप्नु सकेन मेरो वचनहरू।
ए, कविता सुनाएको, आफूले लेखेको कविता सुनाएको 6-7 दिनमा श्रीमती पहिला जानुभयो, अर्कोसँग बिहे गर्नु, अर्को बिहे गर्नु।
हिँडो आर गयो पहिलाको। यो अहिले आउने साथीलाई पनि एउटा कवितैबाट लेखेको थिएँ मैले।
हजुर, सुनाउन हजुर।
कस्तो लेखेको थिएँ भने, अब मलाई जहाँ रक्सी खाने चाहिँ पुगो, जहाँ रक्सी नखाने साथी चाहियो है भनेर यसरी कविताबाट लेखेको थिएँ। चाहियो मलाई अर्को साथी कहिले रक्सी नखाने, चाहियो मलाई अर्को साथी कहिले रक्सी नखाने, एक दुई वचन गाली गर्दा पाखुरा सुर्की नबाज्ने, आफ्नो गल्ती सम्झिकन चुप्प लागि बस्दिने, आफ्नो गल्ती सम्झिकन चुप्प लागि बस्दिने, एक दुई घन्टा बितेपछि अनि मात्र बोल्दिने, दुई मुटु एक भए यो संसारमा गरी खान्थे, दुई मुटु एक भए यो संसारमा गरी खान्थे, अनि मात्र स्वर्ग जस्तै अर्कै संसार बनाइदिन्थे, दुःख सुखमा साथ दिन्थे, हृदयमा बास दिन्थे, दुःख सुखमा साथ दिन्थे, हृदयमा बास दिन्थे, सधैँ मलाई माया गरे आजीवन नै बाँचिदिन्थे। अशान्तिको जिन्दगीलाई शान्तिको बाटो रोड्नु छ, अशान्तिको जिन्दगीलाई शान्तिको बाटो रोड्नु छ, राम्रो साथी पाएँ भने गर्नु मैले धेरै छ, गीत कविता धेरै रचेँ लेख्ने साथी कलम, गीत कविता धेरै रचेँ लेख्ने साथी कलम, मेरो रचना सुनिदिनेलाई क्रान्तिकारी सलाम भन्ने खालको चाहिँ एउटा कविता लेखेको थिएँ। त्यो कविताको मार्फतै ऊ लु मान्छे ठिक हो भनेर आयो।
ए, कविताले नै पट्याउनु भयो?
अब पट्याएँ।
कविताले।
म भनेको 20 साले हो, ऊ 35-36 साले हो।
ए,
तपाईँको अब के गर्नु, एउटा उहिले गीत गाउँथे क्या, जवान गयो यो बैस गएन लैलै, केश फुल्यो मन अझै तरुनी लैलै, यो जवानलाई सलम यो बैसलाई सलम भनेर गीत गाउँथे। त्यो के होला भनेको ठ्याक्कै म मेरै रहेछ क्या, आफ्नैमा आइलाग्यो।
आफ्नो
अब म लगभग भन्यो भने सेतै फुलेको छु, सेतो हुने बित्तिकै ऊ एलर्जी हुन्छ त, उसको छेउमा त म 16 वर्ष नै हुइदिनु पर्यो नि भर्खर, हो कि होइन भन्नु त।
पऱ्यो, हो हो हो,
अनि म यो जवानलाई सलम यो बैसलाई सलम पक्सेको हो।
सलाम
केटाहरूसँग म काम गर्छु। अब मोटर भनेको त लगभग 50-60 किलोको हुन्छ, तागत पनि छ मसँग। अब जहाँ रक्सी खाँदिनँ, कतै बजार गइयो भने त्यो पाकेट दही, अब साथी छ भने 2-3 पाकेट, रक्सीको बदली चाहिँ दही क्या, चुटाएर ठ्याकठ्याक गर्मी छ भने चट्ट खा अनि हिँडो क्या, घिउ नटुटायो।
दही, हो हो,
तन्दुरुस्ती खानु पऱ्यो र पो धेरै बाँच्नु छ त। भोलि यो देशमा आन्दोलनै अरू देशले आक्रमण गर्यो भने भोलि तपाईँ हामी खुकुरी भाला राइफलै बोकेर हिँड्ने स्थिति आउँछ।
आउँछ, हो हो
कमजोरी भयो भने कसरी युद्ध गर्ने त, हो कि होइन?
हो,
हामी भनेको नेपाली भनेको एउटा देशको सेना हुँ भनेर बस्नुपर्छ क्या बाँचुन्जेलसम्म चाहिँ।
बाँचुन्जेलसम्म देशको सेना।
अनि त्यो हिसाबले चाहिँ बाँचिएको छ।
हो, कुराकानी गर्दाखेरि एकदमै मजाको होइन कुरा गर्नुभएको छ, कविताहरू पनि त्यस्तै मजाको कविताहरू एउटा हुन्छ नि, के अरे एउटा समय सान्दर्भिक हरेक कुराहरूलाई चाहिँ तपाईँको एउटा जाँड रक्सीलाई चाहिँ कस्तो रूपले हेर्नुहुन्छ होइन, के हो जाँड रक्सी भन्ने कुराहरू बुझाउँदै, के अरे तपाईँको बाल्यकालदेखि नै कविता लेख्नुहुन्थ्यो, मन पराउनुहुन्थ्यो कि पछि लेख्नु भएको चाहिँ पछिल्लो समय?
हजुर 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 बाल्यकालदेखि। पछाडि चाहिँ 34 सालदेखि, जब मैले बाल्यकालमा त मेरो पढाइ नै थिएन। अब तपाईँको बुवा भनेको 5 सालको 25 सालमा मलाई चाहिँ यो मोरङ जिल्ला कोशी अञ्चल मोरङ जिल्ला यहाँ भीमचौर भन्छ, त्यहाँ आएर चाहिँ लगभग हामी 25 सालदेखि 30-31 सालसम्म त्यहीँ बसियो। अब अर्काको बुवा हली, आमा खेताला, म यसो बाख्रा बस्तु हेर्ने गोठालो, पीडित बाबुबाजेको केही नभएपछि त पीडा त धेरै भयो। म यसो सोच्छु, जो धन सम्पत्तिभन्दा चाहिँ दुःखैबाट चाहिँ ज्ञान बुद्धिहरू आउँदो रहेछ भन्ने चाहिँ मैले अनुसन्धान गरेको छु कि त्यहीँबाट चाहिँ म चाहिँ पढेर होइन, मैले चाहिँ भोगेर चाहिँ अनुभवहरू गरेको।
आउँछ रहेछ, अनुभव गर्नुभएको छ। हजुर,
यसो गर्दै जाँदाखेरि तपाईँको मलाई पीडा भएर चाहिँ दुखेर यसो मेरोमा एउटा मात्रै छोरो होइन, अनि लास्टमा एउटा गीत लेखेको थिएँ मैले। भन्यो भने हाम्रो हिन्दू धर्मको त चित्तामा आगो लाउनुपर्छ होइन, त्यही सन्दर्भमा एउटा मैले गीत लेखेको थिएँ यसरी, मेरो चित्तामा आगो लाउने मान्छे छैनन् भनेर हो, यसरी लेखेको छु, तपाईँहरूलाई सुनाउँछु होइन, यसरी लेखेको छु।
हो, हजुर, सुन, हजुर,
अब प्रेसरले केहीले लडियो बिहोस भइयो भने पनि मान्छेको लडेर पनि परान जान्छ नि त, हौ यसरी लेखेको छु मैले।
जान्छ,
बिहोसी भइजान्छ परान संसार छोड्ने बेला, बिहोसी भइजान्छ परान संसार छोड्ने बेला, मेरो लासको चित्तामा चाहिँ कसले आगो देला, मेरो लासको चित्तामा चाहिँ कसले आगो देला। निउआई ढकल दिन्छ कालले टिपी लान्छ, निउआई ढकल दिन्छ कालले टिपी लान्छ, बोल्ने सास गएपछि हाम्रो परान जान्छ, बिहोसी भइजान्छ परान संसार छोड्ने बेला, मेरो लासको चित्तामा चाहिँ कसले आगो देला, मेरो लासको चित्तामा चाहिँ कसले आगो देला। दाजुभाइ छोरा छोरी बैरी भई गए, दाजुभाइ छोरा छोरी बैरी भई गए, हाँसो ठाउँमा आँसु दिई जीवनभरि रुवाए, हाँसो ठाउँमा आँसु दिई जीवनभरि रुवाए, बिहोसी भइजान्छ परान संसार छोड्ने बेला, मेरो लासको चित्तामा चाहिँ कसले आगो देला, मेरो लासको चित्तामा चाहिँ कसले आगो देला। कसको भाग्य कस्तो हुन्छ कसले देखेछ, कसको भाग्य कस्तो हुन्छ कसले देखेछ, जन्मिएको छैटौँ दिनमा भावी लेखेछ, जन्मिएको छैटौँ दिनमा भावी लेखेछ, बिहोसी भइजान्छ परान संसार छोड्ने बेला, बिहोसी भइजान्छ परान संसार छोड्ने बेला, मेरो लासको चित्तामा चाहिँ कसले आगो देला, मेरो लासको चित्तामा चाहिँ कसले आगो देला। कोही धनी कोही गरिब भाग्य कर्म खेल, कोही धनी कोही गरिब भाग्य कर्म खेल, धनी भई गरिबलाई नगर्नु है हेला, धनी भई गरिबलाई नगर्नु है हेला, बिहोसी भइजान्छ परान संसार छोड्ने बेला, बिहोसी भइजान्छ परान संसार छोड्ने बेला, मेरो लासको चित्तामा चाहिँ कसले आगो देला, मेरो लासको चित्तामा चाहिँ कसले आगो देला।
प्रति आभार व्यक्त गर्दछौँ होइन। एकदमै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, आएर यत्रो धेरै सुनाइदिनु भयो। लास्टमा हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमतिर छौँ होइन।
हजुर हजुर
के अरे तपाईँलाई मैले अब सुनाउनै पर्ने हाम्रो यस च्यानल हेरेर बस्नुभएको के अरे दर्शक महानुभावहरूलाई अथवा तपाईँले चाहिँ तपाईँको आफन्त जसले तपाईँलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, तपाईँलाई चिन्नुहुनेलाई तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर। अब के भन्न चाहन्छु भने यो मेरो जति पनि रचनाहरू मेरो मात्रै नलागेर, आफ्नै मात्रै नलागेर देशको पनि पीडामा जहाँ मैले पोखेको छु, मेरो रचनाको भावुकलाई सबैले बुझिदिनु होला, बुझेर हेरिदिनु होला, होइन, मलाई माया गरिदिनु होला।
हजुर, दिनु होला।
म स्वार्थमा म चाहिँ लुट्ने ढुट्ने मान्छे होइन, म देशप्रति चाहिँ एकदम म चाहिँ ज्यान आहुति गरिसकेको मान्छे। एउटा केही चाहिँ ती म साथीहरूलाई पनि भन्थेँ, मेरो क्षेत्रमा यहाँ एउटा लु तँलाई मारेर पुल बनिन्छ भन्छन् भने म मर्नु पनि तयार छु क्या, त्यस्तो मान्छे हुँ।
के अरे कार्यक्रममा आइदिनु भयो, तपाईँको एउटा आफ्नो के अरे आफ्नो गीत आफ्नो कविताहरू सुनाइदिनु भयो, हामीलाई समय दिनुभयो। अब आउने दिनहरूमा पनि हामी तपाईँसँग बसेर फेरि पनि कुरा गर्नेछौँ। आजको यस कार्यक्रमबाट चाहिँ बिदा हुन चाहन्छौँ।
हुन्छ हजुर, नमस्कार।
हुन्छ हस्।